दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिक्सनरी युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। र आज चाहिँ झप्ताल प्रकार 10 भनेर यो शीर्षकमा चाहिँ भिडियो लिएर आएको छु। यो चाहिँ अलिक रोचक पनि छ है। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। स्ट्रोक चाहिँ यसको टन्नै छ, 20वटा छन्, 20वटा जति। बोल चाहिँ कति छन्, 1 2 3, धिनताङ ख ताङ, जम्मा 3वटा धिनताङ ख, 3वटा रहेछ ल, 3वटा बोल अनि 20वटा जति स्ट्रोक, 10 मात्रा, 10 मात्रा त झप्तालको भइ नै हाल्छ हैन। अब त्यसपछि यसमा ताली 1 2 3वटा भए, खाली एउटा, ए यो ताली खाली एउटा, विभाग चाहिँ अब मात्रा 10 भनिहाल्ने। विभाग चाहिँ तपाईँको 1 2 3 4, 4 खण्ड छन्, 4 त्यो भयो। झप्तालको यति तपाईँहरूलाई थाहा भएकै कुरा भयो हैन। अब यसलाई चाहिँ अब हामीले बजाएर हेरौँ त है, बजाएर हेरौँ, रिड गरौँ, पहिला पहिला पढौँ हैन। धिन ताङ ख ताङ धिन ताङ ख ताङ धिन ताङ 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 ख ताङ धिन ताङ ख ताङ धिन ताङ धिन ताङ ख ताङ धिन ताङ ख ताङ धिन ताङ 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 ख ताङ धिन ताङ ख ताङ धिन ताङ। यो चाहिँ काउन्ट बेस रिडिङ भयो। अब स्ट्रोक बेस चाहिँ रिडिङ गरौँ न। धिन ताङ ख ताङ धिन ताङ ख ताङ धिन ताङ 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 ख ताङ धिन ताङ ख ताङ धिन ताङ धिन ताङ ख ताङ धिन ताङ ख ताङ धिन ताङ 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 ख ताङ ख ताङ धिन ताङ धी भनेर टुङ्गायो नि भयो। अब त्यो चाहिँ छुट्टै तालको सन्दर्भमा छुट्टै होइन, यहाँनिर त्यति आवश्यकता हुन्न। अब यसरी यसलाई हामीले बजाएर हेरौँ है त, त्यो भनेअनुसार। अब धिन भनेको चाहिँ यो यो र यो मिसाएपछि यो धिन भयो। ख भनेपछि यो रोक्ने यतापट्टि गयो, यो हुन्छ। ताङ चाहिँ यो यति हो, धिन ताङ ख यति लाग्दो रहेछ। अब धिन ताङ ख ताङ यो त रिपिट हुने भयो। यो माथिको भाग भयो, तलको फेरि यसरी जान्छ। अब यसलाई छिटो जान पनि सकियो। यसरी चाहिँ गर्न सक्नुहुन्छ है त। यो आफ्नो हिसाबले अभ्यास गर्नुहोला। अब तपाईँहरूलाई चाहिँ यहाँ मादल यो क्लास यहाँ गर्दा गर्दै कतिपय साथीहरूले फिजिकल क्लास पनि आवश्यक छ भनेको हुनाले सम्पर्कको कुरा पनि गर्नुभएको थियो। अब हामीले चाहिँ फिजिकल क्लास पनि सुरु गरेका छौँ। मादल तपाईँहरूले त्यहाँ आएर सिक्न सक्नुहुन्छ। केआरपी म्युजिक सेन्टर है, यो टोखा नजिकै यो तारकेश्वर नगरपालिका 1 साङ्लाफाँट भन्ने छ, त्यहाँनिर चाहिँ केआरपी म्युजिक सेन्टर भन्ने छ। त्यहाँ शिव सन्तोषी मन्दिरको नजिकै दुईवटा थियो है। अब तपाईँहरूले अब यहाँ आएर होइन, यो फिजिकल क्लास मादल मात्रै होइन, यहाँ चाहिँ गायन हार्मोनियमको सुविधा पनि छ। अब त्यस्तै गरी प्रोफेसनल गायक गायिकालाई अब घरिघरि सिक्न जान बिहान बिहान होइन, समय होला नहोला, बिहान आफैले रियाज गर्न चाहिने निश्चित रियाज प्याकेजहरू पनि छन्, प्रोफेसनल रियाज प्याकेज, त्यो बेसिक कुराहरू छुटाउनु नहुने कुराहरू होइन, समेटिएको त्यो प्याकेज पनि लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अफिसमा आएर तपाईँहरूले त्यो कोर्स पुरा गरियो भने आफैले चाहिँ रियाज गर्न सकिन्छ हार्मोनियममा है। हार्मोनियम या किबोर्ड प्रयोग गर्नु पनि सकियो। अब यदि चाहिँ तपाईँहरू कहीँ टाढा हुनुहुन्छ या व्यस्त हुनुहुन्छ भने युट्युब च्यानलमा यसभन्दा अगाडि 10वटा स्टेपहरू भएका, 17 स्टेपहरू मादल सिक्नु पूर्वका ख्यालीका विभिन्न प्रकार र तिनका कटिङहरू, ख्याली र फेरि ख्याली मादलमा गिटारमा, झ्याउरे पनि मादलमा र गिटारमा, अनि ख्यालीका विभिन्न कटिङहरू लगायतका विविध मादलका अब एक तालका पनि राखिएको छ, एक तालका विभिन्न भिडियोहरू यहाँ राखिएको छ। तपाईँहरूले चाहिँ हेरेर पनि धेरै लाभ लिन सक्नुहुन्छ। धेरै साथीहरूले तपाईँको च्यानलै हेरेर पनि हामीले बुझियो र गर्न सकियो भन्ने पनि म्यासेज पठाउनुहुन्छ, प्रत्यक्ष भेटाउनु भन्नुहुन्छ, खुसी लागेको छ। तपाईँहरू पनि आफ्नो तर्फबाट प्रतिक्रिया जनाउनु होला। अब यसरी चाहिँ प्रोत्साहन गर्दै जानुहोस्। अब तपाईँ हामी सबै सहकारी जस्तै हो सङ्गीत भनेको। यदि नयाँ हुनुहुन्छ भने यो च्यानलमा जोडिन नछुटाउनु होला। यहाँ सङ्गीतका महत्त्वपूर्ण सामग्रीहरू च्यानलमा अवश्य राख्दै आएका छौँ। अहिलेलाई मलाई यो म्युजिक डिक्सनरी युट्युब च्यानलको यो झप्ताल प्रकार 10 भन्ने आजको यो शीर्षकको यो सङ्गीत कक्षाबाट बिदा दिनुहोस्।
धन्यवाद, नमस्कार।